नमस्कार दर्शकवृन्द, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धादिङको नीलकण्ठ सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत कृष्णप्रसाद पौडेललाई 40,000 घुस रकमसहित नियन्त्रणमा लिएको छ। मिति 2078 साल असार 6 गते पौडेलले सेवाग्राहीले फर्निचर उद्योगमा चिरानको लागि ल्याएको काठको सम्बन्धमा अनुसन्धान गर्ने भनी कागजात तयार गरी वन कार्यालयमा लगे पश्चात मुद्दा मिलाउने भनी 40,000 घुस रिस्वत माग गरेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट गएको टोलीले 40,000 घुस लिएको अवस्थामा उनकै कार्यकक्षबाट नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना सङ्क्रमणका कारण अन्य क्षेत्रको काम प्रभावित हुँदा पनि आफ्नो कामलाई निरन्तर जारी राखेको बताएको छ। अन्य क्षेत्रको काम प्रभावित भइरहेका अवस्थामा पनि आयोगले आफ्नो कामलाई निरन्तर जारी राखेको जानकारी दिएको हो। आयोगमा परेका उजुरीहरू उपरको छानबिन, विस्तृत अनुसन्धान, तथ्य र प्रमाणहरू सङ्कलन गर्ने कुरामा आयोगले आफ्नो ध्यान केन्द्रित गरेको बताएको छ। आयोगले कोरोना सङ्क्रमणका अवस्थामा अन्य काम प्रभावित भए पनि आयोगमा परेका उजुरी उपर हुने छानबिन, अनुसन्धान, तथ्य प्रमाण जुटाउने कार्यलाई निरन्तर जारी राखेको बताएको छ। यसले गर्दा कोरोना सङ्क्रमण पश्चात आयोगको कार्य प्रगति उल्लेख्य रूपमा बढाउन सहयोग पुग्ने आयोगले बताएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा पनि आफ्ना 8वटै कार्यालयबाट कार्य सम्पादन भएको जनाएको छ। यो सँगसँगै विभिन्न कार्यालयमा उजुरी लिने क्रम पनि जारी नै रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 8वटै कार्यालयमा विभिन्न ढङ्गले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका काम र कार्यक्रमहरू अगाडि बढी नै रहेका छन्। यस्तै आयोगको कार्यालय सुर्खेतले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आफ्नो कार्यालय मातहत रहेर 10वटा कर्णाली प्रदेशका जिल्ला र एउटा लुम्बिनी प्रदेशको जिल्लामा कामहरू गरिरहेको छ। कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको एउटा जिल्लामा कार्यक्षेत्र रहेको सुर्खेत कार्यालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा के कस्ता कामहरू गरिरहेको छ र कस्तो सफलता हात पारेको छ र अहिलेको अवस्था के छ र आगामी रणनीति पनि के छ र नागरिक निगरानी संस्थाहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थापना गरेको छ। ती नागरिक निगरानी संस्थाहरूको प्रभावकारिता कस्तो छ, नागरिक निगरानी संस्थाले काम कसरी गरिरहेका छन्, यिनै र यस्तै विषय र प्रसङ्गहरू आज हामी जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय सुर्खेतले कोरोनाको सङ्क्रमणका कारण नियमित काम केही प्रभावित भए पनि आफ्नो विस्तृत अनुसन्धानको कामलाई जारी राखेको जनाएको छ। आयोग कार्यालय सुर्खेतमा परेका उजुरी उप गर्नुपर्ने विस्तृत अनुसन्धान र छानबिनका उजुरी उप जुटाउनु पर्ने तथ्य र प्रमाण सङ्कलनको कामलाई उच्च प्राथमिकतामा राखेर काम गरेको छ। कर्णाली प्रदेशका 10 र लुम्बिनी प्रदेशको रुकुम पूर्वमा कार्यक्षेत्र रहेको यस कार्यालयमा आयोगको केन्द्रीय कार्यालयमा जस्तै विभिन्न माध्यमबाट उजुरी लिने व्यवस्था गरिएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणका समयमा पनि आयोगमा उजुरी पर्ने क्रम जारी रह्यो। आयोग कार्यालय सुर्खेतले प्राप्त उजुरी उप प्रारम्भिक छानबिन सँगसँगै विस्तृत छानबिनका लागि आयोगमा सिफारिस गरेर पठाउने गरेको छ। आयोगको निर्देशन अनुसार छानबिन अगाडि बढाउँदै आएको सुर्खेत कार्यालयमा चालु आर्थिक वर्षमा 1162वटा उजुरी परेका छन्। 1162वटा उजुरी मध्ये 484वटा फर्स्यौट गरेको आयोग कार्यालय सुर्खेतले जानकारी दिएको छ। उजुरी उप समयमै तथ्य र प्रमाणका आधारमा अनुसन्धान गरी फर्स्यौट गर्ने योजना बनाए पनि कोरोनाका कारण आफ्नो काम प्रभावित बनेको आयोग कार्यालय सुर्खेतले जनाएको छ।
45% उजुरीहरू हामीले अहिले फर्स्यौट गरेका छौँ अहिलेको अवस्था हेर्दाखेरि, जसमा चाहिँ 1162वटा जम्मा जम्मी चाहिँ प्रारम्भिक उजुरी, प्रारम्भिक छानबिनका उजुरीहरू 1162 मध्ये 484वटा हामीले फर्स्यौट गरिसक्यौँ। बाँकी 678वटा उजुरीहरू हाम्रो चाहिँ बाँकी छ।
अब यी अलि उजुरी चाहिँ हामीले जति फर्सुट गर्नुपर्ने हो यो नसक्नुको कारण, फर्सुट गर्न नसक्नुको कारण अहिलेको चाहिँ यो चाहिँ कोभिडको महामारी अब निषेधाज्ञा भयो। अब हाम्रो त अब यो चाहिँ कर्णाली भनेको अति दुर्गम ठाउँहरू पनि भयो होइन। अब यसका चाहिँ चुनौती र समस्याहरू धेरै छन्। अब ती कुराहरू को कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीले चाहिँ जति चाहिँ फर्सुट गर्नुपर्ने हो त्यति फर्सुट गर्न नसकिरहेको अवस्था चाहिँ हो।
आयोगका सबै कार्यालयहरूमा प्राप्त उजुरीको प्रकृति र विषय हेर्दा बढी स्थानीय तहका र विकास निर्माणसँग सम्बन्धित रहेका छन्। यस्तै आयोग कार्यालय सुर्खेतमा पनि स्थानीय तहका सेवा प्रवाह र विकास निर्माणका उजुरी बढिरहेका छन्। विकास निर्माणका काम गर्दा सार्वजनिक खरिद प्रक्रियामा पुरा नगरेको, सेवा प्रवाह राम्रोसँग नदिएको, अनावश्यक स्थानबाट बजेट विनियोजन गरेको, तोकिएको शीर्षकभन्दा अरू शीर्षकमा बजेट खर्च भएको, ठुलो पैसा रकमान्तर गर्ने लगायतका उजुरीहरू परेका छन्। यसैगरी उपभोक्ता समितिबाट काम गराउँदा समग्र लाभग्राहीको उपस्थितिमा नभई केही व्यक्तिहरूको उपस्थितिमा आफू अनुकूल उपभोक्ता समिति गठन गर्ने गरेको समेत आयोगमा उजुरी परिरहेका छन्। आयोग कार्यालय सुर्खेतमा विकास निर्माण, सेवा प्रवाह, कृषि, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा भत्ताको हिनामिना गरेको लगायतका विषयमा धेरै उजुरी परेका छन्। कतिपय सरकारी र सार्वजनिक कार्यालयहरूले नियम विपरीत कार्य गरेका विविध विषयलाई तोकेर नै आयोग कार्यालय सुर्खेतमा उजुरी पर्ने गरेका छन्।
अब उजुरीका प्रकृतिहरू हेऱ्यौँ भने, उजुरीका क्षेत्रहरू हेऱ्यौँ भने के छन् भनेदेखि कुनै पनि अब विकास निर्माणका काम, अब सार्वजनिक खरिदका कामहरूदेखि ल्याएर अब यो सेवा प्रवाहका कामको चाहिँ बजेट निर्माण र विनियोजनदेखि ल्याएर तपाईँको यो के अरे भुक्तानी गर्ने सम्मका सम्पूर्ण कार्यहरूमा चाहिँ कहीँ न कहीँ कतै न कतै उजुरीहरू परेको देखिन्छ। अब जस्तो अब बजेट निर्माण र विनियोजन सम्बन्धमा बजेट चाहिँ अनावश्यक ठाउँमा बजेट छुट्याएको भनेर पनि उजुरी परेको हुन्छ। त्यसपछि तोकिएको शीर्षकभन्दा बाहिर गएर खर्च गरेका कुराहरू पनि त्यहाँ चाहिँ उजुरीका रूपमा आएका हुन्छन् होइन। अनि रकमान्तर जुन चाहिँ बजेट के अरे शीर्षकमा बजेट छैन त्यता बजेट बढी भएकोबाट रकमान्तर गर्ने, ठुलो रकम रकमान्तर गर्ने, नियम विपरीत रकमान्तर गर्ने, अनि निहित स्वार्थका लागि बजेट वितरण गर्ने जस्ता चाहिँ कामहरू भए भनेर उजुरी परेका हुन्छन् होइन। त्यसपछि आफ्ना निकटलाई लाभ पुग्ने गरेर बजेटहरू बाँडफाँड गरियो भन्ने उजुरीहरू पनि परेको हुन्छ। त्यस्तै अब हाम्रो चाहिँ अब विकास निर्माणका काममा उपभोक्ता समिति गठन गरेर चाहिँ विकास निर्माण गरिन्छ, एउटा ठेक्कापट्टाबाट गरिन्छ होइन, एउटा अमानतबाट काम हुन्छ। त्यसमध्ये अब उपभोक्ता समितिबाट काम गराउँदाखेरि उपभोक्ता समिति गठन गर्दाखेरि नै लाभग्राहीहरू अथवा चाहिँ समग्र लाभग्राही समग्र उपभोक्ताहरूलाई भेला गरेर, जसलाई उपभोक्ता भेला भनिन्छ, उपभोक्ता भेला गठन गरेर उनीहरूको चाहिँ उसको आधारमा एउटा समिति गठन गर्ने प्रक्रिया हुन्छ। त्यो नगरिकन केही पदाधिकारीहरू बसेर अनि अरूलाई चाहिँ अलिकति उमा प्रभावमा पारेर अनि सीमित व्यक्तिहरू बसेर आफ्नो चाहिँ अनुकूलका मान्छेहरू राखेर उपभोक्ता समिति गठन गर्ने, अनि त्यसपछि गएर उनीहरूबाट चाहिँ कमिसन लिएर काम गर्ने भनेको चाहिँ त्यस्तो किसिमको उजुरीहरू पर्छ हामी कहाँ। कमिसन लिएर काम गर्ने अनि योजना बेच्ने ठेकदारलाई आफूले यो त्यो उपभोक्ता समितिबाट काम गर्नुपर्ने हुन्थ्यो, गर्नुपर्ने हो होइन। तर के हुन्छ भनेदेखि उपभोक्ता समितिले लियो तर ठेकदारलाई लगेर बेच्यो, आफूले कमिसन लिएर बेच्यो, त्यसरी चाहिँ काम गराए भनेर पनि चाहिँ उजुरीहरू परिरहेको हुन्छ। अनि त्यसपछि कामदारबाट काम गराउने भनौँ, अब त्यो क्षेत्रका कामदारहरूबाट काम गराउने भनेर चाहिँ जुन चाहिँ आयोजना बनेको हुन्छ त्यसमा चाहिँ त्यसलाई चाहिँ अब मेसिन औजारबाट काम गराउने, त्यसपछि गएर कामदारको चाहिँ नाममा चाहिँ सही गरेर रकम बुझ्ने गरेको भन्ने उजुरीहरू पनि परेको हुन्छ, त्यस प्रकृतिको हुन्छ। त्यसपछि गएर यो चाहिँ उपभोक्ता समितिले सरकारी संरचना अनि गोष्ठी तालिमहरू पनि चाहिँ उपभोक्ता समितिबाट चाहिँ गरेको देखिन्छ, जुन चाहिँ गर्न मिल्दैन, त्यस्ता कुराहरू गरेको भनेर पनि यस्ता उजुरीहरू परेका हुन्छन्। त्यस्तै सार्वजनिक खरिद निर्माण सम्बन्धी अब चाहिँ यो बिड डकुमेन्टहरू तयार गर्दाखेरि नै निश्चित फर्म वा कम्पनीलाई पर्ने गरिकन त्यो बिड डकुमेन्ट तयार गरेर चाहिँ ठेक्का प्रक्रिया सुरु गरे भनेर पनि त्यस्ता किसिमका उजुरीहरू परेको हुन्छ होइन। अनि लागत अनुमान स्पेसिफिकेसन भन्दा फरक कार्यमा चाहिँ फरक कार्य गरेको, अनि त्यसपछि गएर चाहिँ भोलि काम सम्पन्न नभइकन चाहिँ भुक्तानी दिएको, अनि काम सम्पन्न त्यो प्रतिवेदन तयार गर्दाखेरि तपाईँको चाहिँ मूल्याङ्कन गर्दाखेरि पनि तपाईँको काम पुरा भएको छ भन्ने, तर त्यहाँ हेर्दाखेरि चाहिँ फिल्डमा गएर हेर्दाखेरि काम चाहिँ अपुरो देखिने, तर भुक्तानी दिएर काम सम्पन्न भएको भनेर गरेको, त्यस्तो भएको भनेर पनि उजुरीहरू पर्ने गरेको छ। त्यस्तै तालिम तथा क्षमता विकासमा चाहिँ तपाईँको सहभागीहरू, नक्कली सहभागीहरू खडा गर्ने अनि धेरै सहभागी देखाउने, तिनका नामबाट चाहिँ भत्ता बुझ्ने, त्यसपछि गएर बिल भरपाईहरू नक्कली राख्ने गरेको चाहिँ उजुरीहरू पनि आउने गरेको छ। त्यस्तै शिक्षासँग सम्बन्धित छात्रवृत्तिका कुरा, पुराना पाठ्यपुस्तक वितरण गरेर चाहिँ नयाँको बिल बनाएर खायो भन्ने किसिमका चाहिँ उजुरीहरू छन्। अनि त्यस्तै निःशुल्क के अरे निःशुल्क कक्षा सञ्चालन भनेको छ, तर शुल्क लिएको भन्ने उजुरीहरू पनि परेको छ। अब यस्ता प्रकृतिका छन्। त्यस्तै गरी कर्मचारी नियुक्ति करार ज्यालादारीमा नियुक्ति गर्दाखेरि आफूले कुन मान्छेलाई नियुक्ति हो त्यही नियुक्ति गर्नुपर्ने हो, त्यसैलाई चाहिँ मिलो मतमा गर्ने, त्यही अनुसार प्रक्रिया मिलाउने, त्यो प्रक्रिया मिलाएर चाहिँ आफ्नो मान्छेलाई नियुक्ति गरे भन्ने किसिमका उजुरीहरू परेका छन्, देखिन्छ। अनि अब रकम हिनामिनाका कुरा भए, कृषि अनुदानको रकम पनि आफ्ना मान्छेलाई होइन, आफ्नो चाहिँ राजनीतिक कार्यकर्तालाई दिइयो होइन, दिनुपर्ने मान्छेलाई दिइएन, अनि त्यसको चाहिँ त्यो अनुदान रकमको उपयोग भएन, त्यत्तिकै खर्च भयो भन्ने किसिमका उजुरीहरू छन्। अनि त्यस्तै वन क्षेत्रको त झन् अब धेरै उजुरीहरू नै छ। वन क्षेत्रका चाहिँ अवैध चाहिँ कटान भयो, त्यसै गरिकन ढलापडा रुखहरूको सट्टामा चाहिँ ठुला रुखहरू, साना एउटा तोकिए भन्दा चाहिँ ठुला रुखहरू चाहिँ कटान गरेर त्यसलाई चाहिँ बिक्री वितरण गरेर उ गरेको पनि उजुरीहरू छ होइन। अब त्यसै गरी सामाजिक सुरक्षा भत्ता, जुन चाहिँ अहिले सामाजिक सुरक्षा भत्ता वितरणको कामहरू भइरहेछ, त्यो सामाजिक सुरक्षा भत्तामा पनि अब समयमा वितरण नगरेको, त्यसपछि गएर वितरण गर्न नपर्ने मान्छेलाई पनि वितरण गरेको, मरेको मान्छेहरूको नामबाट पनि सामाजिक भत्ता लिएका जस्ता उजुरीहरू पर्ने गरेका छन्। अब उजुरीको प्रकृति यिनै हो, किनभने एउटा चाहिँ कुनै पनि राज्यले कामको सुरुवातदेखि अन्त्यसम्मका हरेक चाहिँ आयोजनाका कामका सुरुवातदेखि अन्त्यसम्मका हरेक स्टेपहरूमा चाहिँ उजुरी पर्ने गरेको छ। अन्यत्र यहाँ पनि त्यही प्रकृतिको उजुरीहरू आएको छ।
नागरिकको प्रत्यक्ष सहभागिता र निगरानीमा रहने विकास निर्माण र सेवा प्रवाहका उजुरी उप जति सक्दो छिटो छानबिन होस् भन्ने सोच राख्नु स्वाभाविक हो। तर भौगोलिक अवस्थिति, सीमित स्रोत साधन, तथ्य प्रमाणको पूर्णता जुटाउनु पर्ने अवस्था आएका कारण केही समय उजुरी उप छानबिनको समय लाग्छ। यस्तो अवस्थामा पनि नागरिकले आयोगलाई आफ्नो उजुरीबारे के भइरहेको छ भनेर झकझकाइरहेका हुन्छन्। विकास निर्माणमा हुने गुणस्तरहीन काम र सेवा प्रवाहमा हुने ढिलासुस्ती एवं अनियमितताका बारेमा आयोगमा पर्ने उजुरीको सङ्ख्या अहिले पनि बढ्दो छ। यसले पनि आयोगप्रति नागरिकको विश्वास र भरोसा बढ्दै गएको देखिन्छ।
अब यस्तो छ, आयोगप्रति आम नागरिकको अपेक्षा चाहिँ एकदम धेरै छ। आयोगले चाहिँ आयोगप्रतिको अपेक्षा चाहिँ नागरिकहरूले चाहिँ हाम्रो उजुरीहरू आयोगले छिटो सुनोस्, छिटो चाहिँ त्यसको चाहिँ तुरुन्तै प्रतिक्रिया जनाओस् अथवा त्यसलाई चाहिँ काम सुरु हुनुभन्दा, कुनै पनि काम सुरु हुनुभन्दा अगाडि वा भइरहेकै बेलामा चाहिँ आयोगले तत्काल त्यसमा गएर एक्सन लिएर अथवा पक्राउ गर्नुपर्ने पक्राउ गर्ने अनि निलम्बन गर्नुपर्ने भए गर्नुपर्ने भनेर चाहिँ आम नागरिकहरूले छिटो चाहिँ एक्सन लियोस् भन्ने चाहन्छन्। छ, आयोगप्रति अपेक्षा छ र विश्वास पनि छ। तर आयोगले आयोगको कामको प्रकृति हेर्दाखेरि त्यसरी चाहिँ हामीले कतिपय स्टिङ अपरेसन र तत्काल चाहिँ यो बिगो र के अरे रिसबत र चाहिँ घुस लिएको, घुस प्राप्त लिन थालेको चाहिँ हामीले सूचनाको आधारमा त हामीले तुरुन्तै एक्सन लिएर त्यहीँ गएर हामीले कतिपय स्टिङ अपरेसन पनि गऱ्यौँ र तुरुन्तै के अरे उमा लिएर हामीले नियन्त्रणमा लिएर हामीले कारवाही पनि चलाएका छौँ। तर अरू केसमा के हुन्छ भने उजुरी परिसकेपछि हामीले ती उजुरीको विषयमा सर्वप्रथम त त्यसका चाहिँ त्यो छानबिन गर्छौँ र त्यसका प्रमाणहरू जुटाउँछौँ, के भएको त्यसको प्रतिक्रिया बुझ्छौँ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा अनुसन्धानको काम गर्ने निकाय भएकोले यसले लैजाने भोलि अभियोजन गर्नु पर्दाखेरि हामीलाई चाहिँ प्रमाणहरू आवश्यक पर्छ होइन। यथेष्ट प्रमाणहरू बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ प्रमाणहरू खोज्नुपर्ने हुन्छ र वास्तविक के भएको हो, उजुरी सही हो कि होइन, उजुरीमा भनेका कुराहरू ठिक हुन् कि होइनन् भन्ने कुरा हामीले विस्तृत रूपमा बुझेर अनुसन्धान गर्नुपर्ने भएको हुनाले त्यो प्रक्रिया अलि लामो हुन्छ, तत्काल हुँदैन। त्यो अलि लामो प्रक्रिया हुने भएको हुनाले हामीले त्यो कतिपय परेका उजुरीहरू अलि लामो समयसम्म पनि जान्छ। तर स्थानीय जनताको धारणा के छ भने छिटोभन्दा छिटो चाहिँ तत्काल एक्सन लियोस् र कतिपय अवस्थामा चाहिँ कतिपय केसमा उजुरीहरूमा ल आयोगले के गरेको छ, त्यो मान्छेको कहिले चाहिँ त्यो सरकारी कर्मचारीहरूको कहिले कहिले निलम्बन गर्छ, कहिले आयोगले कहिले निलम्बन गर्छ भन्ने जस्ता तुरन्तै एक्सन लियोस् भन्ने खालका चाहिँ ऊ पनि राखेका छन्, के अरे जिज्ञासा पनि राख्छन् होइन। त्यस कारणले विश्वास छ, आयोगप्रति विश्वास छ, अपेक्षा धेरै छ र अब हाम्रो कामको प्रकृतिको कारणले गर्दाखेरि हामीले त्यो अपेक्षालाई चाहिँ पुरा गर्न चाहिँ अलि सकेका छैन, तर हामी चाहिँ त्यसलाई पुरा गर्नलाई हामी चाहिँ लागिरहेका छौँ। हाम्रो तर्फबाट लाग्नुपर्नेमा कुनै कसर बाँकी छैन।
आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नागरिकको सहभागिता बढाउने सोचका साथ विभिन्न जिल्लाहरूमा नागरिक निगरानी संस्था गठन गरेको छ। नागरिकको सहभागितामा जिल्लामा हुने भ्रष्टाचार र अनियमितताको विरुद्ध नागरिक एकता बढाउन संस्थाले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आएका छन्। यस्तै आयोग कार्यालय सुर्खेत अन्तर्गत रहेका दुईवटा जिल्लाका नागरिक निगरानी संस्थाहरूले प्रवर्धनात्मक काम गर्दै आएका छन्। तर कोरोना भाइरसको प्रभावका कारण नागरिक निगरानी संस्था मार्फत हुने प्रवर्धनात्मक कामहरू केही प्रभावित बने पनि जिल्ला र स्थानीय तहबाट हुने विकास निर्माण र सेवा प्रवाहमा निगरानी संस्था मार्फत कुनै न कुनै रूपमा काम भइरहेको आयोग कार्यालय सुर्खेतले जानकारी दिएको छ।
अब नागरिक निगरानी संस्थाले अहिले त हामीले दुईटा जिल्लामा हामीले नागरिक निगरानी संस्थाहरू गठन गरेका छौँ। उनीहरूले चाहिँ आफ्नो तर्फबाट काम गरिरहेका छन्। अब अहिले चाहिँ तत्काल अहिले यो कोभिडको महामारीको कारणले गर्दाखेरि हामीले त्यो चाहिँ उनीहरूसँग पनि हामीले के प्रगति भइरहेछ भनेर लिन सक्ने अवस्था छैन। अब कतिपय नागरिक निगरानीका चाहिँ प्रतिनिधि कोभिडको कारणले बिरामी परेर आइसोलेसनमा बसेको अवस्था पनि छ। तर नागरिक निगरानी संस्थाले त्यो उमा चाहिँ सुशासन प्रवर्धनमा चाहिँ उनीहरूले त्यहाँ त्यो जिल्लामा त्यो ठाउँमा भएका काम कारबाहीहरू के कस्तो भइरहेको छ भन्ने सुसूचित गराउने, जनताहरूलाई सुसूचित गराउने, त्यसमा चाहिँ चासो राख्ने गरेको चाहिँ हामीले पाएका छौँ र हाम्रो आयोगसँग पनि निरन्तर सम्पर्क भएको र उनीहरूको काम कारबाहीको बारेमा हामीले यो काम गऱ्यौँ भनेर जानकारी गराउने गरेको पाइएको छ। अहिले आएर यो चाहिँ कोभिडको कारणले गर्दाखेरि अहिले चाहिँ यो सम्पर्क चाहिँ अलि सुस्ताएको छ, किनभने त्यहाँ पनि काम गर्ने अवस्था अलि छैन, त्यो कारणले गर्दाखेरि अलि सुस्ताएको देखिन्छ।
त्यसो त नागरिक निगरानी संस्थाहरूले पनि आफ्नो जिल्लामा रहेका सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणमा आफ्नो निगरानी बढाइरहेका छन्। निगरानी संस्थाले सुशासन स्थापित गर्न निगरानी बढाउने र विकास निर्माणमा गुणस्तरीयताको कुरालाई लिएर विशेष ध्यान दिने गरेका छन्। नागरिकले संस्था मार्फत पनि आफ्ना अप्ठ्यारा र असहजताका कुराहरू सम्बन्धित निकायसम्म पुर्याउने गरेका छन्। नागरिकका आवाजहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने मात्रै होइन, सम्बोधनका लागि जिम्मेवार बनाउने काम समेत नागरिक निगरानी संस्थाले गर्दै आएका छन्।
खासमा सुशासन स्थापनाको लागि गर्ने कामहरू हामीले अब कस्तो खालको कामहरू भइराखेको छ, गाउँपालिका स्थानीय तहहरूमा चाहिँ कस्तो खालको कामहरू भइरहेको छ र यो विकासका कामहरूमा के कस्तो कसरी काम भइरहेको छ भन्ने कुरामा चाहिँ हामीले निगरानी राख्ने र हामीले सुझाव दिने कामहरू हामीले बल्ल सुरुवात गरेका छौँ। त्यति उल्लेखनीय काम चाहिँ हामीले गर्न सकेका छैनौँ। हामीले त खासमा त्यही नागरिकले उठाएका गुनासाहरूलाई, बोलीहरूलाई, आवाजहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो दायित्व हो जस्तो लाग्छ मलाई खासमा। र अहिले यो हामीले उहाँहरूको गुनासोलाई सम्बन्धित निकायमा पुर्याउने र जो उहाँहरूले त्यो क्षेत्रमा काम गर्ने संलग्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले झकझगाउने कामहरू गर्न सक्छौँ र उहाँहरू कार्यालयको कुराहरूमा गर्नुहुन्छ भने हामीले धेरै कुराहरू सुझाव दिने र हामीले त्यहीँ गएर पनि ध्यानाकर्षण पत्र मार्फत पनि हामीले धेरैचोटि उहाँहरूलाई जनताका गुनासा उहाँहरू समक्ष पुर्याउने काम गरेका छौँ। हाम्रो मुख्य दायित्व, हामी यो समाजमा सामाजिक काम गरिरहेका व्यक्तिहरूको दायित्व भनेकै उहाँहरूको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याएर त्यो समस्यालाई समाधान गर्न सहयोग गर्नु हो जस्तो लाग्छ।
आयोगले नागरिकसँगको सम्बन्ध थप बलियो बनाउन नागरिक निगरानी संस्थाको अवधारणा अगाडि बढाएको प्रति संस्थाका प्रतिनिधिहरूले खुसी व्यक्त गरेका छन्। नागरिक निगरानी संस्था जस्ता सङ्गठनहरू गाउँ गाउँसम्म पुर्याउन सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कुनै न कुनै रूपमा सहयोग पुग्ने उनीहरूको विश्वास छ।
नागरिक निगरानी संस्था मार्फत उहाँहरूले साना कुराहरूलाई पनि आफू समक्ष आओस् र समाजमा सुशासन कायम होस् भन्ने हेतुले यो नागरिक निगरानी संस्थाको स्थापना गर्न सहयोग पुर्याउनु भयो र नागरिक निगरानी संस्थाहरू सबै ठाउँमा स्थापना गर्दै हिँड्नु भएको छ। यो पनि एकदमै राम्रो काम हो जस्तो लाग्छ।
भ्रष्टाचार सानो होस् वा ठुलो, नजिक होस् वा टाढा, थोरै होस् अथवा धेरै, जहाँ जसले जहिले जसरी गरे पनि यो हामी सबैको साझा समस्या हो। यो समस्या समाधानका लागि सबैको साझा प्रतिबद्धता आवश्यक छ। दर्शकवृन्द, भ्रष्टाचार नजिक होस् अथवा टाढा, थोरै होस् अथवा धेरै, जहाँ जहिले जसले पनि भ्रष्टाचार गर्छ भने त्यसका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउन आवश्यक छ। कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध पनि आवाज उठाउँ। सेवा प्रवाह होस् अथवा विकास निर्माण, सेवा प्रवाहमा चुस्तता, विकास निर्माणमा गुणस्तरीयता, यो अनिवार्य आवश्यकता छ। तपाईँ हामी सबै सेवाग्राही र आम नागरिकको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध सँगसँगै अगाडि बढौँ। सुशासन मैत्री सेवा र गुणस्तरीय विकास निर्माणका लागि तपाईँ हामी सबै प्रतिबद्ध भएर लागौँ र सेवा प्रवाह गर्ने निकायका जिम्मेवार अधिकारी पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा उत्तिकै जिम्मेवार हुनुहुन्छ भने तपाईँ हामी आम नागरिक र सेवाग्राही पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा उत्तिकै जिम्मेवारी छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन किसिमले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कामहरू गरिरहेको छ त्यसमा तपाईँ हामी सबैको साथ र सहयोग भयो भने साँच्चीकै सुशासनमा नमुना योग्य देश नेपाल बन्न सक्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान र परिचय अझै बढावा दिँदै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आजको दिनमा तपाईँ हामी सबै सुशासन मैत्री सेवा र गुणस्तरीय विकास निर्माणका लागि प्रतिबद्ध भएर अगाडि बढौँ। साँच्चीकै सुशासनयुक्त सेवा र विकास निर्माणमा पनि गुणस्तरीयता र चुस्तता र समयमै छिटो छरितो र पारदर्शी ढङ्गबाट हरेक कामहरू सम्पादन हुँदै जानेछन्। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।